उमेरसम्मकाले मलाई धेरै चिन्नुहुन्छ। मेरो यो कालो अनुहार, मेरो यो छड्के आँखा धेरैले नचिन्ने कुरो केही छैन। अनि कसै कसैले मलाई बन्दुके दाई भनेर पनि चिन्छन्। युद्ध गरेपछि सबै हुन्छ, शिक्षा दीक्षा अब वर्म कर्म सबै हुनुहुन्थ्यो, आखिर हुने केही पनि रहन्छ। अहिले उहाँहरू हामीसँग नै अब सहकार्य गरिरहनु भएको छ। अब कहिले चाहिँ एमालेसँग गठबन्धन गर्नुहुन्छ, कहिले काङ्ग्रेससँग गठबन्धन गर्नुहुन्छ, बडो गजब छ। अनि गठबन्धन त कमाउनलाई गठबन्धन रहेछ। मैले त्यतिखेर भनेको थिएँ यो धोका छ, यो धोका छ, धोका छ साथीहरू भनेको थिएँ। उहाँहरूले के भन्नुभयो भने अरे तपाईँ धेरै बोल्नुहुन्छ, सानो कार्यकर्ता ठुलो कुरा गर्नुहुन्थ्यो, म लेखेर दिन्छु, माओवादी घुमिफिरी रुम्जाटार गर्दै हुनुहुन्छ अनि तपाईँहरूले धोका दिँदै हुनुहुन्छ, साथीहरू सतर्क हुनुहोस् भन्दाखेरि तपाईँ कम बढेको धेरै चलाख हुनुहुन्छ, धेरै नबोल्नु डाँगीजी भन्नुहुन्थ्यो। ठ्याक्कै उल्टो त्यस्तो भयो। अहिले स्मरण गरिरहनु भएको छ, सम्झिरहनु भएको छ। नेपालीहरू अलिकति हामी लरक्क लर्कने अनि चिप्लिने बानी छ। यो स्वतन्त्र पनि स्वच्छ स्वतन्त्र होइन, पार्टी नै। यो रविजीहरू के हो भने आउनुभन्दा अलि पहिले आउनुभयो कि जस्तो लाग्छ मलाई। आउनु त पर्थ्यो नै, तर अलि पहिले आइदिनु भयो। त्यसले गर्दाखेरि हतारको काम लतार भन्छन्, उहाँ आत्तिनु भएको छ। यसो आत्तिएर गरेको काम फलदायी हुँदैन। आफ्नो पार्टीले पनि गल्ती गरेपछि गल्तीको गल्ती हुन, दुधले दुध पानीको पानी छ। राजनीति गर्ने मान्छेले, समाजसेवा गर्ने मान्छेले दुधले दुध पानीले पानी भन्न जान्नुपर्छ। मलाई सरकारी प्रक्रिया कार्यालय छ भने धेरै कुराहरू थाहा छ मलाई। हामी जस्ता मान्छे चाहिँ यो राजनीति क्षेत्रमा जाँदा अनि जनतालाई दोहोरो फाइदा हुन्छ। के फाइदा हुन्छ भने मेरो नाम भूपप्रसाद डाँगी, अहिले मेरो स्थायी बसोबास रुन्टीकुटी 2 लामीडाँडामा बसोबास छ।
यहाँको जीवन, यहाँको दिनचर्या कसरी बितिरहेछ सर?
मेरो पृष्ठभूमि धेरै लामो छ। मेरो जन्मठाउँ रोल्पा जिल्ला साबिकको घोडागाउँ गाविस, वार्ड नम्बर 8 थुम्पाकी जन्म भई वर्ष 8 भएपछि बुबाले त्यहाँबाट 2034 सालमा बसाइसराई गरेर अहिलेको साबिकको जौली पोखरी 9 उमाधैलिनीमा बसोबास गरेँ। त्यहीँबाट चाहिँ मेरो चाहिँ श्री सूर्योदय निमावि मसिनाबाट पठन पाठन सुरु गरेँ। अहिले चाहिँ बिचमा लामो समय म त्यो विद्यालयमा परिचरको रूपमा काम पनि गरेँ। त्यही परिचरको भूमिका शिक्षकहरूको देनले गर्दा जागिर गर्नुपर्छ, जागिर गरेपछि जीविकोपार्जन हुन्छ, बालबच्चा छोराछोरी लालन पालन गर्न सकिन्छ भन्ने मेरो उत्साह जाग्यो। त्यो उत्साहले गर्दा फेरि 2053 सालतिर जेठ 20 गते जिल्ला स्वास्थ्य कार्यालय रोल्पाको कार्यालय सहयोगी, त्यतिखेर पिएन भन्थ्यो, पिएन तलिन भई सेवा स्थायी नियुक्तिले पश्चिम रोल्पा जिल्लाको गैरीगाउँ उपस्वास्थ्य चौकीबाट जागिर सुरुवात गरेँ। त्यसपछि झन्डै झन्डै 15 वर्ष स्वास्थ्य कार्यालयमै म कार्यालय सहयोगी भएर काम गरेँ। पछि बिचमा यही हो, मान्छे चाहिँ अलिकति दुई चार पैसा कमा जो गर्यो भने मान्छेले सय लाएर सुख शान्ति खोज्छ। फेरि म त्यहाँबाट साबिकै जौली पोखरी 9बाट बसाइसराई गरी घोराई नगरपालिका साबिकको सौडियार गाविस 3 नम्बर लखुवा ठाउँमा अहिलेको घोराई नगरपालिका 6 नम्बरमा यस्तै बसोबास गरेँ। अनि लामो समय जागिरी दौरानमा स्वास्थ्य कार्यालय हुँदै विभिन्न हेल्पपोस्ट हुँदै सुधार कार्यालय दाङ, मालपोत कार्यालय प्युठान, मालपोत कार्यालय तुलसीपुर हुँदै कोष तथा लेखा नियन्त्रण कार्यालयमा 2076 साल मङ्सिर 14 गते पेन्सन अवकाश लिएँ। अहिले चाहिँ पुनः फेरि साबिककै जौली पोखरी अहिलेको रुन्टीकुटी 2मा बसोबास गरी सानोतिनो व्यापार पनि गर्छु, सामाजिक क्षेत्रमा काम पनि गर्छु।
ठ्याक्कै म यहीँनिर जोड्न चाहेँ, विभिन्न क्षेत्रहरूमा काम गरेको अनुभव छ, विभिन्न क्षेत्रहरूमा काम गर्दै अगाडि बढ्दै यहाँसम्म आउनुभयो र अहिले एउटा फेरि व्यस्तताको जीवन बिताइरहेको हामीले देख्यौँ। सामाजिक सेवा भाव पनि यो कमैले मन पराउने पेसा हो। हिजो संस्थागत रूपमा विभिन्न क्षेत्रमा क्रियाशील रहिरहेको तपाईँ त्यो संस्थागत रूपमा आफ्नो जीवनयापन गर्दै गर्नु र आज एउटा सामाजिक व्यक्तित्व जसले चाहिँ समाजसेवाको भाव राख्दछ, समाजमा केही सकारात्मक सन्देश प्रवाह गर्न चाहन्छ र केही परिवर्तन ल्याउन चाहन्छ, त्यो एउटा आयामका साथ अगाडि बढिरहनु भएको छ। संस्थागत रूपमा बढिरहेको जीवन र अहिलेको व्यक्तिगत जीवन कस्तो हुँदो रहेछ सर?
समय म चाहिँ स्वास्थ्यमा काम गरेँ। फेरि मलाई के जाग्यो भने सेवानिवृत्त भरण भएपछि अब सामाजिक क्षेत्रमा काम त गर्नुपर्छ नै, त्यसमा पनि मैले सामाजिक क्षेत्रमा रोल्पामा गएर गर्नुपर्छ। फेरि मलाई नेपाली काङ्ग्रेसको then, पार्टीको लगानी, पार्टीले म प्रति देखाएको इमान्दारिता, फेरि मेरो इमान्दारिता चाहिँ नुन र गुण रोल्पामा जिल्लामै गएर तिर्नुपर्छ भनेर म अहिले चाहिँ पार्टी सङ्गठन मात्रै नभएर सामाजिक क्षेत्रमा विभिन्न काममा काम गरेँ। गत मङ्सिर 15 गते मेरो स्वर्गीय बुबा रामसिंह डाँगी र आमा सन्तोषीको नामबाट मैले रुन्टीगढी 2 मा विद्यालय स्तरीय सानोतिनो कार्यक्रम राखेको थियो। अनि असाध्यै उत्साहवर्धक रूपमा कार्यक्रम भएको थियो। त्यसमा गाउँपालिकाबाट नि मलाई सक्दो सहयोग भएको थियो। मैले गर्न पर्ने सरकारी प्रक्रिया कागजात मिलाउनेमा र मेरो चाहिँ त्यतिखेरको मेरो कार्यक्रमलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनेमा कति नहिचकिचाएर धेरै सहयोग गर्नुभएको छ। आगामी दिनमा म बाँचुन्जेल, म रहन्जेल फेरि पनि म विभिन्न विद्यालयमा विद्यार्थी उप उत्साह हुने, प्रस्फुटन हुने कार्यक्रमहरू गर्नेछु भन्ने मलाई लागिरहेको छु।
त्यो कार्यक्रममा हजुरले के गर्नुभएको थियो अलिकति खुलाउन मिल्छ?
मैले अक्षर चिनारी, हस्तलेखन, कुर्ची दौड, 400 मिटर दौड, विभिन्न कार्यक्रमहरू गराएका थिए। विद्यार्थीहरू धेरै उत्साह भए यस्ता कार्यक्रम हुनुपर्छ। अनि गाउँपालिकाबाट पनि मलाई एकजना नासु घनबहादुर डाँगी भन्ने हुनुहुन्छ, उहाँले मलाई जिज्ञासा राख्नुभएको थियो, राज्यले पनि यस्तो काम गरेको छैन, तपाईँ के उत्साह जागर गर्न चाहनुभयो भन्नुभएको थियो। मैले मेरो भित्रबाट मैले जीवन ज्वलन्तमा बाबुआमालाई के गर्न नसके पनि मैले चाहिँ पितृहरूको सेवा गरेपछि पक्कै पनि यो चाहिँ मलाई केही फलस्वरूप मिल्छ, पितृहरूले सम्झिनुपर्छ भनेर सोच्दा छु कार्यक्रम राखेको थिएँ र कार्यक्रम साह्रै उत्साहपूर्वक भएको थियो। म बाह्य देशतिर लागेन। म अघि नै भने शिक्षकहरूसँग लामो समय झन्डै 7 वर्ष सङ्गत भयो, कम पढे कम लेखे पनि जागिरी नभए पनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने जागेको थियो। त्यसमा पनि नभएर अब 2053 सालमा मेरो पार्टी, मेरा साथी भाइको सार सपोर्टले म निम्न स्तरको जागिरमा पनि लागेँ। जागिरमा लागेपछि मलाई चाहिँ यहीँ बसेर फेरि केही गर्नुपर्छ, समाजमा पनि गर्नुपर्छ, आफ्नो व्यक्तित्वमा पनि गर्नुपर्छ भनेर जाग्यो। त्यसले गर्दा राजनीतिक खेल यो व्यक्तिमा भर पर्ने कुरा हो। राजनीतिले फोहोर गराउँदैन, व्यक्तिले राजनीति फोहोर बनाउँछ। मेरो भित्रबाट जिज्ञासा के जागेको छ भने अहिले जहाँ म रुन्टीगढी 2 मा बसोबास गर्छु, साबिकका यहाँ 5वटा वडालाई एउटा वडा बनाइएको छ। आगामी दिनमा यो राजनीति पार्टी फोहोर नभएर व्यक्ति फोहोर हुनुहुन्न, मान्छे व्यक्ति सफा भयो भने पार्टी सफा हुन्छ। मेरो चाहिँ ज्वलन्त उदाहरण के सोच बनाइराखेको छु भने म सफा हुनुपर्छ, मेरो पार्टी सफा हुनुपर्छ, फोहोरी खेलमा लाग्न हुन्न। अब अहिलेसम्म यहाँ स्थानीय चुनाव 2 पटक भएको छ अनि यो हाम्रो सङ्घीय संरचना आएपछि अब पक्कै पनि यस्ता पार्टीले फोहोर खेलाउने काममा कुनै पनि पार्टी पङ्क्तिले नगरेर आफू सफा स्वच्छ भएर पार्टी स्वच्छ बनाउनुपर्छ, समाज स्वच्छ बनाउनुपर्छ भन्ने मेरो आशा हो। त्यसमा पनि यस रुन्टीगढी 2 आम जनताहरूले साथ र सपोर्ट दिएमा म थोरै भए पनि राज्यको सेवा गरेर पेन्सनर पूर्व कर्मचारी हुँ। राज्यले के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, राज्यको पैसा कहाँनिर गरेपछि त्यो सही ठाउँमा जान्छ, कहाँनिर गलत ठाउँमा जान्छ, वास्तविकता के हो, किन गर्नुपर्छ भन्ने कुरा सोच विचारका राखेर अन्य साथीहरूले भन्दा कार्यालय सहयोगी भए पनि दर्ता भनेको के हो, चलानी भनेको के हो, राज्यको पैसा कसरी खर्च गर्नुपर्छ, कसरी खर्च गरेपछि सही ढङ्ग हुन्छ, कसरी नगरेपछि सही ढङ्गमा जाँदैन भन्ने कुराले याद राखेर म यहाँका जब चाहिँ आम जनताको सेवा गर्नेमा तल्लीन लागेको छु। पक्कै आम यहाँका जनताहरूले म प्रति आशावादी रहनेछन् र मैले निराश्रित गर्ने छैन भन्ने म आशाका साथ अघि बढिरहेको छु।
एउटा नेतृत्व सम्हाल्ने एउटा आकाङ्क्षी पनि हो तपाईँ।
हो,
आउँदो स्थानीय तहको निर्वाचनमा तपाईँ कुनै न कुनै उम्मेदवारी दिने एउटा खालको सङ्कल्प लिएर अगाडि बढिरहनु भएको छ।
मेरो नजिकै यहाँ स्वर्गद्वारी प्रभु महाराजको बिहानै उठ्दा पनि झुल्के घामको धारामा सूर्य उदाउन सहित प्रभुको मन्दिर अस्ताउँछ र हाम्रो गाउँपालिकाले पनि जहाँ प्रभु जन्मिनु भएको छ, श्री प्रभु महाराज जन्मस्थानको नामबाट राखेको छ। तपोभूमि पनि नजिकै छ। यहाँ शान्तिका प्रतीक हुनुहुन्छ उहाँ। पक्कै पनि बिहान उदाउने सूर्यसहित मेरो बिहान उठ्दाको प्रभुको दर्शनले मलाई पक्कै उत्साह जाग्नेछ। आम जनताले मलाई सहयोग गर्नेछन् र मेरो नेतृत्वले सहयोग गर्नेछ र मैले नेतृत्व पङ्क्तिको पनि प्रभुले सम्झेर मैले बिहानका भगवान्लाई सम्झेर मैले चाहिँ काम चाहिँ राम्रो उत्साह हर्ष उल्लासमय काम गर्ने भन्ने मेरो आशा र आकाङ्क्षा छ।
तपाईँ भोलिको नेतृत्व सम्हाल्ने र यहाँको जनतालाई सेवा दिने एउटा खालको आकाङ्क्षा बोकेको म भन्नुभयो, जसरी तपाईँ अगाडि पनि बढिरहनु भएको छ। एउटा राजनीतिक व्यक्तित्व कस्तो हुनपर्छ तपाईँको बुझाइमा, जसले आम तपाईँको वडावासी रुन्टीगढीवासीहरूले तपाईँलाई एउटा मूल्याङ्कन गरोस्, साँच्चीकै भने जस्तो चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने एउटा भोलिको अवस्थाले पनि देखाउला। त्यसले गर्दाखेरि कस्तो हुनुपर्छ एउटा राजनीतिक व्यक्तित्व चाहिँ?
राजनीतिक व्यक्ति यस्तो हुनुपर्छ कि सबभन्दा पैसा मोह कम, आर्थिक मोह कम, विकास मोह ज्यादा, अनि जनताप्रति नजिक रहने, यो आर्थिकमा चाहिँ चतुराई नहुने, विकासमा एकदम अगाडि अनि आर्थिकमा पछाडि, विकासमा अगाडि आर्थिकमा पछाडि। मैले भन्न खोजेको कुरो के हो भने विकास चाँडै होस्, जनताको काम धेरै होस्, जनता धेरै लाभान्वित हुन्, अनि पैसामा चुवाट बिल्कुलै नहोस्, पैसामा कमिसन तन्त्र नहोस्, घुसखोरी नहोस्, अनि सेटिङ नहोस्, त्यस्तो हुनु पर्यो। अहिलेसम्म मैले खास रुन्टीगढी 2 मा भएको केही देखेन। अनि यसमा चाहिँ यहाँका युवा, यहाँका महिला, आमा समूह, महिला समूह, युवा, शिक्षक, कर्मचारीले सबले सहयोग गरेमा, त्यसमा खबरदारीमा गरे हामी जस्तो इमान्दार सक्षम मान्छेको साह्रै आवश्यक छ। यो गर्नुपर्छ भन्ने मूलभूत मेरो उद्देश्य हो।
अब युवाहरूलाई नेतृत्व दिनुपर्छ भन्ने एउटा खालको हुइम जस्तै बनिरहेछ कि अहिलेको राजनीतिक गतिविधि हेर्दाखेरि होइन। अब चाहिँ बुढेसकालमा चाहिँ नेतृत्व सम्हाल्न सक्दैनन्, पुराना नेताहरूसँग भिजनै छैन, अहिलेको टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने र विकासले कसरी चाँडो फड्को मार्न सक्छ भन्ने कुरामा चाहिँ उहाँहरूको त्यस्तो तदारुकता छैन भन्ने खालको एउटा आरोपहरू पनि आइरहन्छ। के भन्नुहुन्छ यसमा चाहिँ?
यसमा के हो भने युवा वृद्ध हुन्छ, वृद्ध त जवान हुन्न, त्यो समय सन्दर्भको कुरा हो। एकपटक हाम्रा एजेडका सम्म साथीहरूलाई युवाहरूले साथ र सपोर्ट गरेपछि हामी जस्ताबाट पाठ सिकेर उहाँहरूको समय, उहाँहरूको दिनमा काम गर्न सहज र सुलभ हुन्छ। त्यसैले गर्दा अझैसम्म हामीलाई चाहिँ अलिकति चाहिँ काम गर्न दिए यो गाउँठाउँको मुहार फेरिने थियो, राम्रो हुने थियो। मैले अगाडि पनि भनेको छु, कमसे अरू केही अनुभव नभए पनि मलाई राज्यले गर्ने काम के, राज्यले के गर्ने, कार्यालयमा के काम हुन्छ, कार्यालयले के काम गर्न सक्छ, कुन कार्यालयमा के काम हुन्छन्, कसरी गर्ने भन्नेसम्म मलाई मूलभूत थाहा छ। अनि कार्यालय सहयोगी भए पनि मलाई मालपोत कार्यालयमा गएपछि कहाँनिर चाहिँ इन्ट्री हुन्छ, कहाँनिर मठ भिर्छ, कहाँनिर चाहिँ पूर्जा बन्छ, कहाँनिर कम्प्युटर हुन्छ भन्ने थाहा। जस्तै भूमि सुधारबाट मोही भनेको के हो, मोहीको अधिकार के हुन्, अनि मोहीले के गर्न सक्छ, अनि जग्गा धनीले के गर्छ भन्ने थाहा छ। त्यसै गरी कोलिनीमा गएपछि चालुगत बजेट भनेको के हो, अनि पुँजीगत भनेको, राजस्व भनेको के हो, अनि धरौटी भनेको के हो, अनि कुन पैसा कुन बेला खर्च गर्ने हो, कुन बेला कुन बेला खर्च नगर्ने हो भन्नेसम्म थाहा छ मलाई। सरकारी प्रक्रिया कार्यालय छ भने धेरै कुराहरू थाहा छ मलाई। हामी जस्ता मान्छे चाहिँ यो राजनीतिक क्षेत्रमा जाँदा अनि जनतालाई दोहोरो फाइदा हुन्छ। के फाइदा हुन्छ भने दोहोरो सुविधा नलिने भनेको छ। अनि पेन्सन लिने मान्छेले अनि स्थानीय जनप्रतिनिधि भत्ता कुनै पनि पाउँदैन। तर कतिपय ठाउँमा मैले यो के देखेँ भने अनि राज्यबाट आफ्नो सेवा सुविधा पेन्सन पनि लिने अनि उता फेरि जनप्रतिनिधि भत्ता पनि लिने दोहोरो मार परेको छ। तर हामी जस्ता मान्छे इमान्दारी सक्षम मान्छे भएमा दोहोरो भत्ता नलिकन आफ्नो स्वच्छ पेन्सन खाएर मात्रै काम गर्यो भने जनतालाई त्यो पैसाबाट हामी जस्तै मान्छेहरू भयो भने धेरै मान्छेहरूलाई फाइदा हुन्छ।
पार्टीमा भएका व्यथितिको बारेमा चाहिँ चुप बस्नुपर्छ भन्ने एउटा त्यस्तो खालको गतिविधि पनि देखिन्छ र एक थरी आरोपहरू पनि आइरहेको हुन्छ। आफ्नो पार्टीका मानिसहरूले गल्ती गरे पनि लुकाउनै पर्छ, त्यो चाहिँ देखाउनु हुँदैन, तर विपक्षले यदि राम्रै गरेको पनि त्यो चाहिँ ढाकछोप गर्नुपर्छ है भन्ने त्यो राजनीतिक पृष्ठभूमिमा यस्ता खालका गतिविधिहरू देखि नै रहेका छन्, यो भइ पनि रहेको छ, यो यथार्थमा भन्न पनि सकिन्छ। यहाँलाई के भन्नुहुन्छ यस विषयमा?
यस्तो हो, सबभन्दा कुरो के हो भने आफ्नो पार्टीले पनि गल्ती गरेपछि गल्तीको गल्ती भन्नु, दुधले दुध पानीको पानी छ। राजनीति गर्ने मान्छेले, समाजसेवा गर्ने मान्छेले दुधले दुध पानीले पानी भन्न जान्नुपर्छ। आफ्नो पङ्क्ति, आफ्नो पार्टी, आफ्नो साथीले गर्यो भने त्यो गल्ती होइन भन्ने ढाकछोप गर्ने, अर्कोले गर्यो भने त्यसको खण्डन गर्नु बिल्कुलै गलत हो। त्यो मानवीय धर्म, कानुनी धर्मले पनि त्यो गर्न हुन्न। दुधको दुध पानीको पानी छुट्याउन जान्यो भने देशमा चाहिँ राम्रो काम हुन्छ। र धेरै बाहिर नजाउँ, रुन्टीगढी 2 साबिकको 5वटा वडामा धेरै जस्तो मेरा उमेरसम्मकाले मलाई धेरै चिन्नुहुन्छ। मेरो यो कालो अनुहार, मेरो यो छड्के आँखा धेरैले नचिन्ने कुरो केही छैन। अनि कसै कसैले मलाई बन्दुके दाई भनेर पनि चिन्छन्। अलिकति मेरो ठ्याप्पै मलाई बाल्यकालमा ठ्याक्कै आँखा पाक्ने रोग लागेको थियो, अनि त्यतिखेर भातगाउँले टोपी लाउने चलन थियो, मैले टोपी लगाउँथेँ।
किन यो ठ्याक्कै रोचकै लाग्यो। हजुर।
अनि आँखा पाएपछि मलाई यसो चाहिँ लाल लाग्ने, टोपी यसै ढल्काएँ, ढल्काएपछि त्यही ताल बसेछ। अनि कसै कसैले यो डाँगी बन्दुके पनि भन्छन्। अनि गाउँघरमा मलाई चाहिँ डाँगीको छोरा भनेर प्रशस्तै मान्छेले चिन्छन्। अनि यो साबिकको 5वटा वडामा म लामो समय झन्डै 10.5 वर्ष म उपस्वास्थ्य चौकी जौली पोखरीमा, यो धेरै कहानी छ। एउटै अहेब, एउटै मासिका, एउटै ग्रामीण स्वास्थ्य कार्यकर्ता, एउटै पिएन भएर मैले पूर्व इन्चार्ज बलराम शाहलाई सम्झिन चाहेँ। मेरो पूर्व ग्रामीण स्वास्थ्य कार्यकर्ता स्टाफ नरवीर पुन, साबिकको गैरीगाउँ 4, सुनिल स्मृति 1 सीता शाह, म भूपप्रसाद डाँगी कार्यालय लामो समय काम गऱ्यौँ। पक्कै पनि यहाँका आम जनताहरूले मैले पिलै चिरेर राज्यको पैसा खाए पनि, सुई लगाएर मैले चाहिँ दुई पैसो राज्यको पैसा खाएर सेवा गरे पनि, मैले ड्रेसिङ गरे पनि, यो मान्छेसँग यति इमान्दारिता छ, यति सक्षम छ भन्ने कुरा सबले बुझ्न छ। यो मिडियाले के छाओस् भने यस्ता मान्छे हाम्रो वडामा हुनुपर्छ, यस्ता मान्छे भयो भने हाम्रो समाजसेवा हुन्छ, परिवर्तन हुन्छ भन्ने यो समाचारले, यो समाचारसम्मले छाओस्। अहिले पनि मैले विभिन्न ठाउँमा परेको बेला रात अपरात जतिखेर समयमा पनि म सेवा गर्छु। अनि मैले जानेका सल्लाह सुझावहरू दिन्छु। मलाई चाहिँ चाँडै चाहिँ साथीहरूको साथ सपोर्ट होस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
दुःखहरू, जनयुद्धले कतिको प्रभाव पार्यो तपाईँको यो काममा चाहिँ?
म जब 2053 साल जेठ 20 गते स्थायी नियुक्ति लिएँ, जिल्ला स्वास्थ्य रोल्पाको स्थायी नियुक्ति लिएँ, अहिलेको त्रिवेणी गाउँपालिका 7 नम्बर जस्तो लाग्छ मलाई। अनि उपस्वास्थ्य चौकी गैरी गाउँमा गएँ।
एकदम संक्षिप्तमा तपाईँले
त्यहाँ जाँदा माओवादी देखिया पनि छैन थियो, जनयुद्ध सुरु भइसकेको थियो, देखिया छैन थियो, पहिलोपटक देखेँ।
स्मरणीय
देखेपछि हाम्रो यहाँ छँदा पनि छैन थियो। त्यसपछि म झन्डै चाहिँ 3 वर्ष त्यहाँ बसिसकेपछि 3 वर्ष होलेरीमा आउँदासम्म पनि केही थाहा छैन थियो। अनि पछि आएर जब यहाँ म उपस्वास्थ्य चौकी गैरी गाउँमा आएँ, आएपछि जनयुद्ध एकदम भीषणै देखियो, साह्रै कठिनाइ दुःख पीडा भोग्नु पर्यो। पहिले पहिले त साथीहरूले सो विवेकले दिनु न त कति दिनुहुन्छ भन्नुहुन्थ्यो, अलि पछि चन्दा सो विवेकले दिनु न कति दिनुहुन्छ भन्नुहुन्थ्यो, अलि पछि 1 महिना पनि भन्नुभयो, अलि पछि 1 वर्षको पनि भन्नुभयो, 2 वर्षको चाहिँ यो चाडबाड खर्च भनेर दिन्छ दसैँ पेक्सी भनेर, त्यो पनि साथीहरूले हामीलाई ढाडमा टेकेर शिरमा हान्ने भन्नुहुन्थ्यो त्यतिखेरको नारा।
के चन्दा
अनि हामीलाई चाहिँ जेतबाङ गाविस, जौली पोखरी गाविस, मसिना गाविस, घोडागाउँ गाविस, खुङ्री गाविस, 5-7वटा गाविसलाई रामेश्वरी माविस लिपि पदमा उपस्थित गराएर हामीलाई त्यो दिने शर्त बनाइएको थियो। त्यहाँसम्म पनि दिने गरियो। अब बाँच्न त बालबालै बाँच्यो भन्दा पनि हुन्छ। यता अब के गर्ने, स्थानीय ठाउँमा काम गर्ने मान्छे, अझ हेल्थ पोस्टमा काम गर्ने मान्छे, अब यता जनयुद्धले पनि नगर्नु हो भने के हो, प्रतिक्रियावादी ज्ञानीको नुन खाने भन्नुहुन्थ्यो। उता फेरि नेपाल आर्मी पनि आउनुहुन्थ्यो, पुलिस आउनुहुन्थ्यो, फेरि के हो माओवादीले पाल्ने, माओवादीले औषध गर्ने भन्नुहुन्थ्यो। अनि जे होस् अब एक किसिम बाल बाल भएर बाँच्यो,
कति बेला चाहिँ त्यो बाल बाल बाँचियो, कति अलिकति त्यो
तपाईँहरू चपेटोमा पर्नुभयो, त्यति बेलाको शास्तिलाई कसरी सम्झिनुहुन्छ?
चपेटोमा पर्यो। अब साह्रै कठिनाइ थियो। अब साथीहरू अहिले शान्तिपूर्ण मूलभूत धारमा पनि आउनुभयो। हिजो शिरमा खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो भन्नुहुन्थ्यो जनयुद्धको साथीहरूले, र यो बुर्जुवा शिक्षाको आवश्यक पनि छैन भन्नुहुन्थ्यो। यो बुर्जुवा शिक्षा आवश्यक छैन, अनि यो चाहिँ संसद भनेको पनि ठिक होइन, माथि चाहिँ खसीको टाउको झुन्डाएर तल कुकुरको मासु बेच्ने थलो भन्नुहुन्थ्यो। अहिले उहाँहरू नै त्यो थलोमा जानुभएको छ, त्यो थलोमा जानुभएको छ उहाँहरू नै। अब बुर्जुवा शिक्षा भन्नुहुन्छ, उहाँहरूकै छोराहरू अहिले चाहिँ डक्टर, पाइलट, इन्जिनियर, अनि पढ्नलाई त राम्रो शिक्षा दीक्षा चाहिन्छ, बोर्डिङबाट सुरु गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो सबै एउटा हात्तीको देखाउने दाँत र चपाउने दाँत रहेछ। अनि त्यसले गर्दाखेरि अब चाहिएको उहाँहरूलाई सहल, आराम, यस अनि आर्थिक चाहिएको छ। अहिले उहाँहरू पनि त्यतै हुनुहुन्छ।
हिजो 10 वर्ष, मतलब 10 क्लासको सर्टिफिकेट होइन, 10 वर्ष जनयुद्धको सर्टिफिकेट इम्पोर्टेन्ट छ भनेर चाहिँ भनेर झुक्काइयो धेरैलाई।
जो त्यो हो ठ्याक्कै चाहिँ त्यो होइन। अब जनयुद्धबाट सबै हुन्छ, युद्ध गरेपछि सबै हुन्छ, शिक्षा दीक्षा अब वर्म कर्म सबै हुनुहुन्थ्यो, आखिर हुने केही पनि रहन्छ। अहिले उहाँहरू हामीसँग नै अब सहकार्य गरिनु भएको छ।
अब कहिले चाहिँ एमालेसँग गठबन्धन गर्नुहुन्छ, कहिले काङ्ग्रेससँग गठबन्धन गर्नुहुन्छ, बडो गजब छ। अनि गठबन्धन त कमाउनलाई गठबन्धन रहेछ, नर्ती भन्दा गठबन्धन गर्न कुनै औचित्य छैन थियो। गत निर्वाचनकै कुरा गर्न मन लागेन, अब मिडियाकर्मी साथीहरूले जोडिहाल्नु भयो। मलाई म घरती गाउँको कार्यक्रममा गएको थिएँ, दिनैभरि एउटा ऊ भयो, अनि यो हाम्रो गठबन्धनको कार्यक्रम भयो, अनि अहिलेको अर्थमन्त्री वर्षमान पुन्जी पनि आउनु भएको थियो, अनि हाम्रो प्रदेश सांसदमा लड्नु भएको अमरसिंह पुन्जी पनि आउनुभयो। दिनभरि संयुक्त एउटै चाहिँ मञ्चमा भाषण भए, एक आपसमा परिपूर्व बाँध्नुपर्छ, परिपूर्व गठबन्धन गर्छ भन्नुभयो। अनि साँझ पख के भन्नुहुन्थ्यो, राति म सुतेको थियो, ए फटा काङ्ग्रेसहरू कहाँ छ भन्नुहुन्थ्यो। मैले त्यतिखेरै भनेको थिएँ यो धोका छ है, यो धोका छ, धोका छ साथीहरू भनेको थिएँ। उहाँहरूले के भन्नुभयो भने अरे तपाईँ धेरै बोल्नुहुन्छ, सानो कार्यकर्ता ठुलो कुरा गर्नुहुन्थ्यो, म लेखेर दिन्छु, माओवादी घुमिफिरी रुम्जाटार गर्दै हुनुहुन्छ अनि तपाईँहरूले धोका दिँदै हुनुहुन्छ, साथीहरू सतर्क हुनुहोस् भन्दाखेरि तपाईँ कम बढेको धेरै चलाख हुनुहुन्छ, धेरै नबोल्नुहोस् डाँगीजी भन्नुहुन्थ्यो। ठ्याक्कै उल्टो त्यस्तो भयो। अहिले स्मरण गरिरहनु भएको छ, सम्झिरहनु भएको छ। अनि अब यस्तो गठबन्धन कहिले नहोस् नेपालमा, अनि एकतान्त्रिक एउटै व्यक्ति एउटै पार्टी लडोस्, अनि आफ्नो शक्तिले लडोस्, फेरि पनि गठबन्धन गर्यो भने त्यसमा पनि काङ्ग्रेस विलिन हुन्छ भन्ने चाहिँ म एकदमै महसुस गरेको छु। अनि माथि केन्द्रदेखि हाम्रो प्रदेश, जिल्ला, गाउँ कहिले पनि गठबन्धन नहोस्, मेरो चाहिँ यही नै कामना छ। अब यो चाहिँ महसुस गरोस्, कार्यकर्ताको कुरा सुन्योस् पार्टीले भन्ने म आशा राख्न चाहन्छु।
एउटासँगको गठबन्धन टुट्न बित्तिकै फेरि अर्कोसँग गठबन्धन गरेर सत्तामा पुग्ने खेल मात्रै खेलिन्छ।
खेलिन्छ।
तपाईँहरू यहाँबाट त त्यो कुराहरू सही छैन, आफ्ना शक्तिहरू प्रयोग गरेर राम्रो काम जसले गर्छ, जनताले जसलाई निर्वाचित बनाउनुहुन्छ त्यो नै भोलिको एउटा शक्तिशाली पार्टी बन्नेछ, त्यसले नै विकासको आयाम थप्नेछ भनेर भनिरहनुहुन्छ। तर तपाईँहरूसँग चाहिँ यस्ता खालका सल्लाह सुझाव लिने कुराहरूमा किन चुकिरहेको होला? त्यही पछि लागेर त भोलि तपाईँहरू पनि त जस्तो एउटा पार्टीको जिम्मेवार पदमा बस्नुभएको मान्छे, फेरि यही पार्टी पनि तपाईँको अर्को पार्टीसँग गठबन्धन गरेर अथवा अर्कोलाई आफूसँग राखेर गठबन्धनकै तरिकाले अगाडि बढिरहेको देखिन्छ। यो त तपाईँहरूलाई सही चाहिँ हुँदैन होला, होइन?
यो कार्यकर्तालाई एकदमै गलत छ, एकदम गलत छ। पार्टीले पनि हाम्रो नेपाली काङ्ग्रेस मात्रै नभएर नेकपा एमाले अहिले त गठबन्धन गर्न जाने कि त अब काङ्ग्रेसै जाने हो, माओवादीसँग गठबन्धन गर्ने, माओवादीले कि त काङ्ग्रेससँगै गठबन्धन गर्ने हो कि एमालेसँग नै गठबन्धन गर्ने हो। यो गठबन्धन गर्दा के भने तल्लो स्तरको कार्यकर्तालाई समेटेर उहाँहरूको सल्लाह सुझाव, कार्यकर्ताको सल्लाह सुझावसँग काम गर्यो भने बल्ल पार्टी अघि बढ्न सक्छ। यो ठ्याक्कै चाहिँ अब
एक अर्काले बुइचरेर चाहिँ काम छैन।
बुइचरेर काम चाहिँ नहोस् र तल्लो कार्यकर्ता समेटियोस् र सकेसम्म आगामी दिनहरूमा यो गठबन्धन भन्ने त फेरि पनि दोहोऱ्याए 1 2 3 नगरोस्।
अब 84मा त राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउनेछ भन्ने कुराहरू पनि आउँछन्। यहाँको एउटा आम जिज्ञासा चाहिँ के छ यसमा, कसरी बुझ्नुभएको छ यसलाई चाहिँ?
नेपालीहरू अलिकति हामी लरक्क लर्कने अनि चिप्लिने बानी छ। यो स्वतन्त्र पनि स्वच्छ स्वतन्त्र होइन, पार्टी नै हो। यो पार्टी नभन्नु पर्थ्यो, रविजीले गलत कुरा गर्नुभएको छ। स्वतन्त्र मात्रै भनेको भए अलि सुहाउँथ्यो कि स्वतन्त्र पार्टी भन्नुहुन्छ। अनि यो के छ नेपाली भने राम्रो एउटा पोइन्ट कसैले फ्रीमा दियो भने ए फ्रीमा दिएको भन्छ लाउँदैनन्, अनि किनेको भनेपछि फेरि चाहिँ अहो त्यही सस्तो भने लाउँछन्। यो सस्तो नाराले जनतालाई चाहिँ एकदमै चाहिँ ऊ बनाएको छ, सङ्कोच बनाएको छ। यो युवाहरूले यो कुरा बुझ्न जरुरी छ। अनि कस्ता कस्ता देश खाएर शेषै पल्टेका पार्टीले घाम तापेपछि रविजीले अब के गर्नु नि हो? अब आशा छैन,
आशा छैन तपाईँहरू।
ठ्याक्कै यहाँनिर एउटा कुरा जोडौँ।
यो आशा छैन।
अहिलेका गृहमन्त्रीले ठुला माछाहरू पक्ड्ने दाउमा हामी छौँ, त्यो मध्येका तपाईँकै पार्टीबाट शीर्ष नेताहरू चाहिँ पक्रिने प्रबल सम्भावना छ भनेर त्यो संसद भवनमा र बाहिर कुराहरू आइरहेको हामीले देखिरहेको हुन्छौँ। यो कुराले गर्दा काङ्ग्रेसको चाहिँ सातो उडिसकेको छ है भन्ने भनाइहरू पनि आइरहेछन् र त्यो किसिमको डर पैदा भएको छ भन्ने छ। आम तपाईँहरूको बुझाइ चाहिँ के छ?
यो हाम्रो बुझाइ के छ भने यो ठ्याक्कै चाहिँ अर्कालाई सरकारमा गएपछि भन्न सजिलो हुने, गर्न गाह्रो हुने, भन्न सजिलो छ गर्न गाह्रो छ नि। गर्ने हो भने यो मिडियामा यति बकवास गरिरहनुभन्दा ठ्याक्कै काम गरेर देखाएपछि हो। यो धेरै लम्बाइ चौडाइ गरेर गर्नु चाहिँ ठिक छैन।
भनेपछि तपाईँकै पार्टीका कुनै पनि त्यस्ता व्यक्तिहरू जो चाहिँ भ्रष्टाचारमा लिप्त छन् भने उनीहरूलाई पक्ड्दा हुन्छ भन्ने भनाइ हो।
हो, यदि भ्रष्टाचार गरेकै हुन्, प्रमाणै भेटिन्छ भने कसैले पनि राख्नुहुन्न। म स्वयं गल्ती गर्छु भने मलाई ठिक गर्नुपर्छ, मेरो छोरो गर्दा ठिक गर्नुपर्छ, अब कसै मेरा परिवारका सदस्यले कुनै पनि गल्ती गरेका छन् गरिहाल्नुपर्छ। यो चाहिँ नाटकीय रूपमा गर्दैछौँ, गर्ने हो, आउँदैछन्, आउनेछन् भन्ने कुराहरू गर्न आउँदैन।
रविले देश बनाउँछन् भनेर जनताले यति धेरै विश्वास गरिरहेको छन्। पहिलो लगभग लगभग 3 महिनाको दौरानमा उनले तेस्रो पार्टी बनाएर पनि अहिले उनी सरकारमा गृहमन्त्री जस्तो पद सम्हालिसके दुई दुई पटक। यो त जनताको एउटा आशा भरोसाले नै उनी त्यहाँसम्म पुगेको हुन् भन्ने एउटा बुझाइ छ। तपाईँहरूले चाहिँ हामीबाट हामी खासै ठुलो आशा गर्दैनौँ भन्नुहुन्छ। यो चाहिँ अलिकति जनताबिच र चाहिँ तपाईँहरूबिचको तालमेल नमिलिरहेको हो कि त्यो पार्टीबिचको तालमेल नमिलिरहेको के हो सर?
यो रविजीहरू के हो भने आउनुभन्दा अलि पहिले आउनुभयो कि जस्तो लाग्छ मलाई। आउनु त पर्थ्यो नै, तर अलि पहिले आइदिनु भयो। त्यसले गर्दाखेरि हतारको काम लतार भन्छन्, उहाँ आत्तिनु भएको छ। यसो आत्तिएर गरेको काम फलदायी हुँदैन। अनि हाम्रो बुझाइ त्यो हो, यो आत्तिएको काम फलदायी हुँदैन। अलिकति आउनुभन्दा अलि पहिले आइदिनु भयो उहाँ।
के सुझाव छ उहाँलाई?
उहाँलाई के भने अलि आउँदा नआत्तिएर अलि चाहिँ महसुस गरेर कतिको चाँडो अवस्थाले पनि अलि आउने बेला भएको छैन कि उहाँहरूको। अहिलेको विभिन्न पार्टीहरूमा भएका नेताहरूभन्दा उहाँ अलिकति के भने अलि चाँडै दौडेको जस्तो लाग्छ। बिस्तारै दौडको फल मिठो हुन्छ अनि हतारको फल मिठो हुन्न।
अब चाँडै आउनुभयो भन्ने यहाँको अभिव्यक्ति आयो, आइसक्नुभयो। अब अन्तमा केही छ उहाँहरूलाई? ठुला माछा पक्रेर तत्कालै देखाउनुहोस् भन्ने पनि त होला।
ठुला माछा पक्रेर देखाउनु त राम्रो कुरा हो, तर उहाँले सक्नुहुन्न। यो आफै चाहिँ ठुलो माछा भइसक्नु भएको छ,